हेलो साथीहरू, सबैजनालाई सेवा अनि नमस्ते है त। यो देखिरहनु भएको दृश्य चाहिँ आज हाम्रो काकाहरूको घरमा पूजा थियो कि साथीहरू। अनि यहाँनिर चाहिँ एउटा चलन के रहेछ भने गाउँघरमा पूजाआजा गरिसकेपछि चाहिँ पुजारीलाई चाहिँ सायाचोङमा भनेको थाहा भएन भने शिर उभाउने भन्छ, शिर नढलोस् भनेर राखिदिने हो क्या। त्यही सायाचोङमा राखिदिएर ढोग्ने चलन रहेछ। अनि हाम्रो भाइले चाहिँ त्यही सायाचोङमा राखिदिएर आफूभन्दा ठुला बडालाई ढोग्दै हुनुहुन्छ, आशीर्वाद लिँदै हुनुहुन्छ। अनि म चाहिँ पुरै क्यामेराम्यान क्या साथीहरू, पुरै आजको दिन चाहिँ मेरो क्यामेरा क्वालिटी त राम्रो छैन, तैपनि कोसिस मेमोरीको लागि क्या। अनि मलाई नि ढोग्नुभयो भाइले, मैले आशीर्वाद पनि दिइसकेँ। यता चाहिँ पुरै सेवा ढोगकै कार्यक्रम चलिरहेछ साथीहरू। म चाहिँ क्यामेरा घुमाउनुमै व्यस्त छु है आज चाहिँ, त्यस्तो अन्यथा नलिदिनु होला, मेरो आजको कामै यस्तै भइहाल्यो है। तर थुप्रो छौँ हामी, अब भ्याइ नभ्याइ भयो भने त अब क्यामेरा घुमाउनु भन्दा पनि उता काम गर्नतिरै व्यस्त भइन्छ, तैपनि अलिक फुर्सदै छु क्या, त्यही भएर मैले भिडियो गर्दैछु है साथीहरू। अनि यता चाहिँ हाम्रो देवा र काका पूजा गरिसकेका भालेहरू पुरै बनाउँदै हुनुहुन्छ क्या, पोलेर भालेहरू बनाउँदै हुनुहुन्छ पुरै। यो चाहिँ लोकल भाले है, अब पूजाआजामा चल्ने भनेकै लोकल भालेहरू हुन्। अनि यता खसी बनाउँदै हुनुहुन्छ हाम्रो दाई अनि भाइहरूले। मैले त्यो पनि भिडियो थोरै लिएँ, तर मान्दै हुनुहुन्थेन क्या उहाँहरू चाहिँ। अनि मैले चाहिँ जबरजस्ती नै एउटा मेमोरीको लागि गर्छु है भनेर गरेको थिएँ मैले, त्यसलाई पनि राखिदिएँ यो भिडियोलाई है साथीहरू। अनि अब यो वन जङ्गलको आवाज किन आयो, कसरी आयो, चराचुरुङ्गी झ्याउकिरीको आवाज आयो भनेर भन्नु होला। मैले चाहिँ यो भोइस रेकर्ड चाहिँ पुरै गोठाला गर्दै गर्दै जङ्गलबाटै गरिरहेको छु क्या साथीहरू, त्यही भएर चराचुरुङ्गीको झ्याउकिरीको आवाज आउँछ है साथीहरू। अनि म चाहिँ मसला पिस्दैछु है साथीहरू यता। अनि भाइ बहिनीहरू त के भनौँ, बहिनीहरूले चाहिँ मलाई मसला केलाउनमा सहयोग गरिराख्छन्। अब आफ्नो सक्दो, कोहीले लसुन केलाउने, कोहीले के। अनि यता सबैजना चाहिँ आफ्नो सुती थाती के साथीहरू, अब सबैजना आफ्नै दुनियाँमा व्यस्त भनौँ न। यता दुईजना ठुला वरिष्ठ मान्छेहरू झन् पुरै व्यस्त नै छन् भनौँ न, दुईजना पुरै आफ्नै दुनियाँमा। अनि म पनि आफ्नै दुनियाँमै छु, पुरै भिडियो बनाउनतिरै। सबैलाई देखाएँ है आजको भिडियोमा चाहिँ मैले सानादेखि ठुला सबैजनालाई नै देखाएँ साथीहरू। अनि यता भान्सामा चाहिँ हाम्रो मम्मी एकदम एक्सपर्ट हुनुहुन्छ कि साथीहरू, त्यही भएर मैले चाहिँ मम्मीले तरकारी पकाएको पनि देखाउन मन लाग्यो, सो मैले देखाएँ। पुरै पकाइराख्नु भएको छ, उता काका हुमौसा बाँडिराख्नु भएको छ। मैले हुमौसालाई पनि थोरै देखाएँ साथीहरू। उता काकी चाहिँ हुमौसा बाँड्दै हुनुहुन्छ, भान्से गर्दै हुनुहुन्छ। क्यामेरा घुमाइरहेको छु मैले चाहिँ साथीहरू। मेरो बस्तुहरू पनि कता गएछ बोल्दै बोल्दै लगाएको त। यता मम्मीले तरकारी चलाउनु भएको दृश्य पनि थोरै देखाउन मन लाग्यो है साथीहरू, मैले चाहिँ देखाएँ है नजिकबाट, राम्रो देखियो क्या, त्यही भएर देखाइदिएँ त्यसलाई पनि थोरै। मम्मीको मुस्कान सँगसँगैको किचनमा पुरै भान्सा क्या, कुकम्यान भनौँ न, खुसी भएर पकाइराख्नु भएको छ हाम्रो आमैले। यता चाहिँ हुमौसा बाँड्ने कार्यक्रम नै सकिएको छैन क्या साथीहरू, त्यही भएर मैले त्यसैलाई नै हल्का देखाइरहेको छु। काकी चाहिँ भान्सामै पोख्त हुनुहुन्छ, हुमौसा बाँड्दै हुनुहुन्छ दुनाबाट क्या। अब के भन्छ, भोर्लाको पात, सालको पातबाट दुनामा बाँड्ने, टपरीमा बाँड्ने चलन पहिलादेखि नै चलिआएको थियो। अब अहिले त बिहे भतेरतिर त खासै चल्दैन, पूजाआजामा चाहिँ यस्तै चल्छ है साथीहरू हाम्रो त गाउँघरमा। अनि यसरी अनि यस्तोबाट यी हुमौसा बाँड्ने चलन छ क्या साथीहरू। अनि हामी चाहिँ यसरी हुमौसा बाँड्छौँ यस्तो टपरीबाट। अनि हुमौसा बाँडेपछि त्यसैलाई नै प्रसादको रूपमा खान्छौँ फर्स्टमा चाहिँ। यहाँ चाहिँ मैले देवालाई देखाएँ क्या, हाम्रो सबैभन्दा ठुलो देवा भनौँ न। अब देवाले चाहिँ खानु न देवा भनेको थिएँ मैले, त देवा त पुरै हात बाँधेर बसिराख्नु भएको छ क्या। अनि मैले चाहिँ के भने, जिस्काइदिएको, सबैले देख्छन् नि, देवा त रिसाइराख्नु भएको छ भन्छु भन्दै भनेको त फेरि देवाले नि जिस्किँदै खाँदै हुनुहुन्छ क्या साथीहरू। अनि हाम्रो देवा यस्तै हो, जिस्किराख्नुहुन्छ, त्यस्तो अन्यथा नलिदिनु होला है साथीहरू। यस्तै हो हाम्रो देवाको बानी, जिस्किने बानी, ख्याल ठट्टा गर्ने बानी। यस्तो भयो भने जे होस् रमाइलो हुँदो रहेछ क्या साथीहरू, रमाइलो छ भनौँ न। अनि सबैजनाले हुमङ्सा खाँदै हुनुहुन्छ, मैले चाहिँ क्यामेरा घुमाइरहेको छु। हाम्रो कान्छी फुपूले पनि खाँदै हुनुहुन्छ, मिठो रे क्या माइती घरको हुमङ्सा। अनि मैले थोरै अब छ्याङ पनि देखाएँ है साथीहरू। अब राई मतवालीको घरमा जाँड रक्सी नहुने त कुरै हुँदैन, त्यही भएर देखाएँ। अनि एक चरण चाहिँ बज्यू अनि हाम्रो देमाहरू सबैले हुमङ्सा खाँदै गर्नुभएको भिडियो घुमाइदिएँ क्या सबैलाई, क्यामेराले भेट्ने गरेर सबैलाई गरिदिएँ है साथीहरू। मैले चाहिँ हाम्रो देमाहरूले पनि खुसी हुँदै खाइराख्नु भएको छ। फाइनल्ली अनि हाम्रो खाना रेडी भयो क्या साथीहरू। अनि हामी चाहिँ जेठानी देउरानी खाना पस्किनमै व्यस्त छौँ है अहिले चाहिँ। भान्सामै अब पकाउने तुल्याउने कुरा त मम्मीहरू अनि उता भाइहरूले नै गरिसक्नु भएको थियो। अनि हामी चाहिँ पस्किने पालो हाम्रो आयो। अनि हामी चाहिँ खाना पस्किँदैछौँ। जे होस् मलाई रमाइलो पनि लागिरहेछ, खुसी पनि लागिरहेछ। यसरी पूजाआजा सामखा गर्दाखेरि सबैजना एकै ठाउँमा दाजुभाइ भेला भएर यसरी खाना खाँदाखेरि एउटा आत्मीयता पनि झन् बढ्दो रहेछ क्या, सम्बन्ध झन् प्रगाढ हुँदो रहेछ दाजुभाइ इष्टमित्रको माया, त्यही हो। अनि खुसी लाग्यो। अनि आजलाई चाहिँ यस्तै क्यामेरा घुमाउँदै घुमाउँदै नै मैले बिदा भन्न चाहेँ है त साथीहरू। बाई।